Thank you. आदरणीय हाम्रो अन्तर्राष्ट्रिय पाहुनाज्यूहरू, हाम्रा नेपालका सर्वोत्कृष्ट क्राउन एम्बेसडरज्यूहरू र उहाँका मिसेसहरू र हाम्रा अन्य डिएक्सनमा क्राउन डायमन्डभन्दा माथि पनि यहाँ विशेष मञ्चमा उपस्थित हुनुभएको छ उहाँ र उहाँका श्रीमतीज्यूहरू र हाम्रा यो पिन एचिभ गर्न सहभागी हुनुभएका सम्पूर्ण पिन एचिभर्सहरू, स्टार एजेन्टदेखि लिएर क्राउन एम्बेसडरसम्मका सहभागी महानुभावहरू र हाम्रा बिक्री केन्द्रका प्रमुखज्यूहरू, हाम्रा खास गरेर यो डिएक्सनमा वितरक भएर यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरू, अन्य उपस्थित अतिथिगण, यहाँ हाम्रा सांस्कृतिक कार्यक्रमका कलाकारज्यूहरू लगायत कन्ट्री म्यानेजरदेखि लिएर न्यू विवेक इन्टरप्राइज डिएक्सनका हाम्रा स्टाफज्यूहरू, स्टाफ साथीहरू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, आजको यो महत्त्वपूर्ण पनि छ र एकदम ठुलो कार्यक्रम जसलाई हामीले कुरेर बसेका थियौँ, हामी जसलाई रिकग्निसन सेरोमनी प्रोग्राम भनेर भनिएको छ, यसमा उपस्थित हुन गइरहेका छौँ र अहिलेको यो पाँचौँ सम्मानित कार्यक्रम रिकग्निसन प्रोग्राममा यहाँ आज हामी उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरूलाई न्यू विवेक इन्टरप्राइजको तर्फबाट, डिएक्सन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक स्वागत, अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, हामी जन्म भएदेखि मरणसम्म हामीलाई विभिन्न किसिमका समस्याहरू आइपर्दछन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। र सिर्फ तिनवटा चिज एकदमै महत्त्वपूर्ण छ, त्यो हो स्वास्थ्य जीवन, हामी स्वस्थ रहन चाहन्छौँ, र आर्थिक समृद्धि भएको जीवन, हामी गरिबी हुन चाहन्नौँ, र सुखी जीवन, हामी सदैव सुखी रहन चाहिँ चाहन्छौँ। यो तिनवटा चिज जिन्दगीभर हामीलाई प्राप्त भयो भने हाम्रो जीवन राम्रो भएको हामी महसुस गर्छौँ र यो उद्देश्य लिएर हामी सङ्घर्ष गर्नेदेखि लिएर अनेक क्रियाकलापहरू हामी गर्दछौँ। र यो तिनवटा चिज सबैले प्राप्त गर्न पनि सकिँदैन, त्यति सहज पनि छैन। तर यो तिनवटा चिज प्राप्त गर्नको लागि हाम्रो, तपाईँले नाम सुन्नुभएकै होला, डाक्टर लिम सियो जिन, उहाँ चाहिँ मलेसियन नागरिक हुनुहुन्छ र उहाँले कसरी यो तिनवटा चिज प्राप्त गर्न सक्छ भन्ने कुरामा चाहिँ धेरै मेहनत गर्नुभएको छ, धेरै अध्ययन गर्नुभएको छ, होइन? उहाँले धेरै अनुसन्धान गरेर उहाँ यो तिनवटा चिज प्राप्त गर्नको लागि उहाँले चाहिँ एउटा प्रतिपादन गर्ने सिद्धान्त ल्याउनु भएको छ। उहाँले एउटा रातो च्याउका उत्पादनहरू लगायतका उत्पादनहरू ल्याएर कसरी यसलाई बजारीकरण गर्ने र कसरी यसलाई प्रयोग गर्ने भन्ने कुराहरू उहाँले एकदमै मेहनत गरेर चाहिँ उहाँले विकास गर्नुभएको छ। र अहिले 180 भन्दा बढी देशमा रातो च्याउका उत्पादनहरू बिक्री वितरण भइरहेका छन्। यो वस्तुको अनुसन्धान, उत्पादन, विकास र यसको बजारीकरण कसरी गर्ने भन्ने कुराहरू उहाँले गरेर उहाँले चाहिँ one world, one market, one product वान माइन्ड भन्ने सिद्धान्तलाई अघि सारेर यही अनुरूप काम गर्दै गयो भने जिन्दगीमा हामीलाई आवश्यक पर्ने तिनवटा महत्त्व कुराहरू परिपूर्ति गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ प्रमाणित गरिदिनु भएको छ। यो गरे बापत मलेसियन गभर्मेन्टले हाम्रो डाक्टर लिम सियो जिनलाई पहिला दातोको चाहिँ एउटा सम्मान गर्नुभएको थियो र अझै यस्तो काम चाहिँ संसारभरि नै तीव्र गतिले अगाडि बढिरहेको अवस्थामा अहिले चाहिँ उहाँलाई चाहिँ मलेसियनको सरकारले दातो डाक्टर लिम सियो जिन भनेर चाहिँ उहाँलाई चाहिँ यो सम्मान दिनुभएको छ। र उहाँ एक किसिमको हामी संसारभरिका जनताहरूको लागि यो तिनवटा महत्त्वपूर्ण काम गर्ने व्यक्तित्व भएको हुनाले उहाँलाई सम्मानको स्वरूप हामी आदर गर्न चाहन्छौँ र एकपटक गुनगुनाट तालीबाट चाहिँ उहाँलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, आज मैले यहाँलाई निवेदन गरिसकेँ कि डिएक्सएनका गतिविधिहरू सफलभूत तरिकाले काम गर्दै उहाँहरू चाहिँ विभिन्न तह र तब्कामा पुग्नु भएको छ। एउटा उपभोक्तादेखि लिएर वितरकदेखि लिएर सर्वोत्कृष्ट पदमा पुग्ने, जसलाई हामीले क्राउन एम्बेसडर भनिन्छ, त्यो पद पुग्नको लागि उहाँहरू दिन रात अविरल रूपमा अथक प्रयास गरेर त्यो ओहदाहरू चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यो ओहदा प्राप्त गरे बापत मलेसिया कम्पनीले उहाँलाई एउटा पिनबाट सम्मान गर्ने कार्यक्रमहरू राखिएको हुन्छ। र आजको यो कार्यक्रम भनेको उहाँ हाम्रा अगुवाहरू जसले डिएक्सएनमा काम गरेर होइन, अब वितरकदेखि लिएर स्टार एजेन्टदेखि लिएर क्राउन एम्बेसडरसम्मका पद हासिल गर्नुभएको छ, उहाँहरूलाई पिनबाट सम्मान गर्नको लागि कम्पनीबाट चाहिँ आयोजना गरिएको यो सम्मानित कार्यक्रम हो। यो कार्यक्रममा हाम्रो विदेशबाट एकदमै हाम्रो चाहिँ ठुला व्यक्तित्वहरू, पर्सनालिटीहरू, डिग्निटरिजहरू यहाँ पाल्नु भएको छ। हाम्रो पहिला यो देशमा पनि कन्ट्री म्यानेजर रूपमा काम गरेर होइन र अरू विदेशहरू, अरू फिलिपिन्सदेखि लिएर युरोपियन, युक्रेनहरू ठाउँमा सबै ठाउँमा काम गरेर अहिले आइएमडी सिइओको रूपमा चाहिँ अहिले काम गर्दै हुनुहुन्छ दिव्य प्रकाश जोशी, दिव्य प्रकाशजी। उहाँ पनि हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ। हाम्रो प्रोफेसर डाक्टर वासुपालजी, जसले नेपालमा यो कार्यक्रम सुरु गर्ने बेलामा एउटा प्रशिक्षकको रूपमा एउटा उत्प्रेरण, एउटा मोटिभेसन गर्नको लागि त्यो बेलादेखि काम गर्ने डाक्टर वासुपाल आज पनि हाम्रो यो सम्मानित कार्यक्रममा एउटा प्रमुख अतिथिको रूपमा यहाँ आउनुभएको छ। उहाँ चाहिँ इन्डियाको सबभन्दा पहिला नम्बर 1 चाहिँ क्राउन एम्बेसडर हुनुहुन्छ। त्यस्तै गरेर उहाँको छोरा योगेन्द्र वासुपालजी पनि आज आउनु भएको छ भाग्यले। उहाँ पनि इन्डियाको सबभन्दा पहिला सुरुमा सुरु गरेको चाहिँ वितरक हुनुहुन्छ उहाँ। उहाँहरू हाम्रो चाहिँ आज प्रमुख अतिथिको रूपमा हाम्रो चाहिँ विदेशबाट आउनुभएको छ। उहाँहरूलाई चाहिँ न्यानो स्वागतको अभिवादन गर्न चाहन्छु। त्यसै गरेर यहाँ डिएक्सएन नेपाललाई यहाँसम्म पुर्याउनको लागि काम गर्ने, दुनियाँमा नाम लेखाउने हाम्रा अगुवा मिनाराम खड्काजी, उहाँको मिसेस यहाँ हुनुहुन्छ, पहिलो नेपाली, उहाँहरूलाई पनि यो कार्यक्रममा चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर हाम्रो अर्को नेपालमा जहिले पनि, अब तपाईँलाई मैले अनुरोध गर्नुपर्छ, नेपालको सबभन्दा नम्बर 1 पहिला भएको चाहिँ अधिकारीको रूपमा चाहिँ मै हो थिएँ होइन, वितरक। म चाहिँ स्टार एजेन्ट पनि पहिलो नम्बरमा भएँ। त्यसपछि मलाई चाहिँ उछिने गर्ने साथी उहाँ चाहिँ क्राउन रुबीमा पनि पहिलो नम्बर हुनुभयो होइन। त्यस्तै गरेर डायमन्ड गर्दा गर्दा नेपालमा जहिले पनि नम्बर 1मा हुने आज चाहिँ हामीले चाहिँ अर्को क्राउन एम्बेसडर पाएका छौँ। उहाँ हुनुहुन्छ पूर्णजी र उहाँको मिसेस। उहाँहरूलाई पनि हामी चाहिँ आज सम्मान र चाहिँ हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर 6-7 जना चाहिँ हाम्रो क्राउन एम्बेसडर नजिकका अथवा क्राउन एम्बेसडरभन्दा माथि र क्राउन एम्बेसडर, क्राउन डायमन्डभन्दा माथि 6-7 जना हाम्रो चाहिँ अगुवाज्यूहरू हुनुहुन्छ। पछिल्लो रोमा श्रीमान श्रीमतीहरू उहाँ चाहिँ बसिरहनु भएको छ। उहाँहरूलाई पनि हामी एकदमै यो कार्यक्रममा चाहिँ उहाँहरूलाई स्वागत गर्न चाहन्छु र छिटै क्राउन एम्बेसडर होस्, क्राउन डायमन्डबाट बढ्दा बढ्दा नजिक नजिक पुग्दैछ। अर्को पटक चाहिँ यो जेट चढ्ने बेलामा उहाँहरू पनि उपस्थित हुनुपर्छ भनेर मैले अहिले कुरा गरेको थिएँ। उहाँहरूलाई पनि म चाहिँ यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। त्यसै गरेर अन्य आजको चाहिँ पिन एचिभर्सहरू तपाईँहरू सबैजनालाई मैले न्यानो स्वागतको अभिवादन गर्दै म यहाँ चाहिँ एउटा अलिकति यसको चाहिँ यो रिकग्निसन नाइटको चाहिँ रिकग्निसन प्रोग्राम यसको अलिकति पृष्ठभूमि भन्न चाहन्छु। हालसम्म नेपालमा पाँचवटा, आजको समेत गरेर पाँचवटा रिकग्निसन प्रोग्रामहरू आधिकारिक रूपमा यति ठुलो चाहिँ स्केलमा भएको यो कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। हुन त हामीले अरू साथीहरूलाई पनि अब विभिन्न ठाउँमा चाहिँ पिन दिने कार्यक्रमहरू गरियो, होइन, जस्तो अब बुटवल, पोखरा, दाङ, प्युठान, सङ्खुवासभा, जनकपुर, त्यहाँ पनि ट्रेनिङको कार्यक्रममा पिन दिने सम्मान कार्यक्रम गरियो। तर यस्तो किसिमको चाहिँ औपचारिक रूपमा यति भव्य रूपमा र सभ्य रूपमा यति ठुलो कार्यक्रम हामी यहाँ गरेका छौँ, जसलाई हामीले पाँचौँ सम्मान कार्यक्रम भनेर राखेका छौँ। यो कार्यक्रममा हामीले यो दोस्रो पटक हो। यहाँ पहिलाको कार्यक्रमहरू हामीले बिआइसिसी भवनमा दुई पटक, यहाँ दुई पटक र पोखरामा एक पटक गर्नुभएको छ। र अरू कार्यक्रमहरू चाहिँ पाँचवटा, आज दोस्रो पटक चाहिँ यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा गरेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। र आज हामी यहाँ चाहिँ आज हामीले चाहिँ स्टार एजेन्टदेखि लिएर क्राउन एम्बेसडरसम्मका हाम्रा अगुवाज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। करिब 800 जना जतिको पिन हामीले बाँड्ने कार्यक्रम राखिएको छ। र यो सबै कार्यक्रममा सम्मानित गर्नको लागि हाम्रा अगुवाहरू अगाडि हुनुहुन्छ, अन्तर्राष्ट्रिय पाहुनाहरू हुनुहुन्छ। यहाँहरूको तर्फबाट चाहिँ तपाईँहरूलाई सम्मान हुनेछ। र अब आउने दिनहरूमा पनि हाम्रा यहाँ उपस्थित भएका हाम्रा अन्य पिन एचिभर अहिले तल्लो तहमा लिए पनि छिटै माथिल्लो तहमा पनि लिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। यति भन्दै मेरो चाहिँ एउटा स्वागत मन्तव्य यहाँ अन्त गर्न चाहन्छु र तपाईँहरूलाई चाहिँ अझै अगाडि गएर अझै ठुल्ठुला मान सम्मानहरू प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय गुड मर्निङ।
धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो न्यू विवेक इन्टरप्राइजेसका अध्यक्ष। उहाँले यति राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ र महत्त्वपूर्ण जानकारी पनि दिएर गइसक्नु भएको छ। उहाँको स्वागत मन्तव्यको लागि फेरि पनि हामी आफ्नो स्थानमा उठेर एकचोटि जोरदार तालीले हामी सम्मान गर्छौँ उहाँलाई। कृपया सबैजना आफ्नो यथास्थानमा उठेर जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माथिको पनि है अल्सो। र अब भने हामी कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन जाँदैछौँ र अब भने हाम्रो उपस्थित देश तथा विदेशबाट।